जननिर्वाचित नेपाली कांग्रेसको सरकारले कार्य प्रारम्भ गरेको केही समयपछि नै देशको विभिन्न स्थानहरूमा अशान्तिका साना ठूला घटनाहरू घट्न गए। ती मध्ये गोर्खाको घटना सर्वाधिक चर्चित र हिंसात्मक बन्न गयो। विक्रम सम्वत 2017 साल कार्तिक 9 गते अपराह्नतिर गोर्खामा करिब 2000को संख्यामा विद्रोहीहरू देखा परे। लट्ठी, खुकुरी, खुडा, तरबार जस्ता घातक हतियारहरू बोकेका उनीहरू सरकारको विरोध गर्दै सदरमुकामतर्फ अघि बढे। स्थिति निकै तनावग्रस्त बन्यो। विद्रोहलाई रोक्न गएका प्रहरीहरूले हिंस्रक झडपको सामना गर्नु पर्यो। लट्ठी र खुकुरीको प्रहारबाट कैयन प्रहरीहरू सख्त घाइते भए। त्यसपछि नै प्रहरीले गोली चलायो। गोली लागि तत्कालै 6 जनाको मृत्यु भयो भने कैयन प्रदर्शनकारीहरू घाइते भए। योगी नरहरिनाथलाई मुख्य दोषी बनाइयो। वास्तवमा सो घटना कसरी घट्न गयो? योगी नरहरिनाथ कसरी दोषी भए? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। विक्रम सम्वत 2017 साल असोज 21 गते बिहिबार महारानी एलिजाबेथ द्वितीयको निमन्त्रणामा राजा महेन्द्र र रानी रत्ना बेलायत प्रस्थान गरे। राजाद्वारा राजाको अनुपस्थितिमा राजकीय काम कारवाहीको लागि भाइ हिमालय शाहलाई नियुक्त गरियो। यो समयताका गोर्खा निकै अशान्त बन्दै गइरहेको थियो। नुवाकोटबाट सुरु भएको सामन्ती विरुद्धको विद्रोहले गोर्खालाई पनि नराम्ररी जकडिरहेको थियो। वास्तवमा यस क्षेत्रमा पनि कांग्रेसको झण्डा बोकी विभिन्न स्थानहरूमा लुटपाटका घटनाहरू दिनानुदिन बढिरहेको थियो। तत्कालीन जननिर्वाचित कांग्रेसको सरकारले गोर्खामा आफू अनुकूल बडा हाकिम नियुक्त गरे तापनि उनले सो घटनालाई नियन्त्रणमा ल्याउन सकिरहेका थिएनन्। यसबाट आम जनताहरू निकै आक्रोशमा थिए। पीडित जनतालाई सहयोग गर्न र कर्मवीर महामण्डलको प्रचारको लागि योगी नरहरिनाथ पनि गोर्खा आइपुगे। उनी गोर्खाको विभिन्न गाउँहरूमा पुगी जनतामा चेतना भर्ने काममा सक्रिय रहे। तर उनलाई तत्कालीन सरकारले योगीले आम जनतालाई भड्काइरहेको आरोप लगाए। यसै बीचमा कांग्रेसहरूको लुटपाटबाट वाक्क भएका आम जनता विद्रोहको पक्षमा उभिए। सरकारले कडा कदम चाल्ने बताए तापनि गोर्खाको स्थिति भयावह बन्दै गयो। यसै बीचमा विद्रोहीहरूले सदरमुकाम कब्जा गर्ने र सरकारी कर्मचारीहरूको हत्या गर्ने योजना बनाइरहेको हल्ला चल्यो। सो बारे गोर्खाका बडा हाकिमले केन्द्रमा जानकारी गराए। विक्रम सम्वत 2017 साल कार्तिक 4 गते गृह मन्त्रालयले पोखराको क्षेत्रीय पुलिस कार्यालयलाई तुरुन्त गोर्खामा आवश्यक सहयोग गर्न आदेश दियो। यस लगत्तै केन्द्रबाट पनि डीआईजी दिलमान सिंह थापाको नेतृत्वमा थप प्रहरी बल पनि गोर्खातिर लाग्यो। गोर्खामा ध्वंसात्मक गतिविधिमा संलग्न हुन सक्ने आशंका गरिएकाहरूलाई पक्राउ गरिन थालियो। कार्तिक 5 गते नरेन्द्र मानसिंह बस्नेत, बुद्धिमान सिंह बस्नेत, पूर्णबहादुर थापा छेत्री समेत गरी 6 जनालाई पक्राउ गरियो। कार्तिक 7 गते गोर्खाका बडा हाकिमले सदरमुकाम पोखरीथोकको सम्पूर्ण भाग र त्यसभन्दा केही टाढासम्मको क्षेत्रहरूमा कर्फ्यूको आदेश जारी गरे। यसको 2 दिनपछि अर्थात् कार्तिक 9 गते अपराह्नतिर कर्फ्यू आदेश जारी नै रहेको बेला करिब 2000को संख्यामा रहेका मानिसहरू नारासहित सदरमुकामतर्फ बढे। सरकारी समाचार अनुसार उनीहरूले कर्मवीर महामण्डलको झण्डा, लट्ठी, खुकुरी, खुडा र तरबार जस्ता घातक हतियारहरू बोकेका थिए। उनीहरूलाई रोक्न प्रहरीहरू खटिए। यसै बीचमा प्रहरी र विद्रोहीहरू बीच झडप सुरु भयो। आन्दोलनकारीहरू प्रहरीहरू विरुद्ध जाई लागे। कैयन प्रहरीहरू घाइते भए। स्थिति नियन्त्रण भन्दा बाहिर जान थालेपछि प्रहरीले गोली चलायो। प्रहरीको गोलीबाट तत्कालै केही मानिसहरूको मृत्यु भयो।
त्यसपछि भिड तितर बितर हुन गयो। तर यसको एक घण्टापछि अझ उग्र नारा लगाउँदै माथिल्लो दरबारको गोरखकालिका स्थानबाट हजारौंको संख्यामा रहेको आन्दोलनकारीहरू तल झरे। आन्दोलनकारीहरूले कांग्रेस सरकार विरुद्ध नारा लगाउँदै बडा हाकिमको अड्डामाथि हमला गर्न अघि बढे। सो समूहलाई पनि प्रहरीले रोक्ने प्रयास गर्यो। यसै क्रममा बडा हाकिमले प्रदर्शनकारीमाथि गोली हान्न प्रहरीलाई आदेश दियो। प्रहरीको गोली लागि दर्जनौं आन्दोलनकारीहरू घाइते भए। विशाल भिड तितर बितर त भयो, तर घाइतेको संख्या निकै बढ्न गयो। अन्तत सो विद्रोहमा परी 9 जनाको मृत्यु भयो भने कैयन मानिसहरू घाइते भए। तर सरकारी तथ्याङ्कले 7 जना मात्र मृत्यु भएको उल्लेख गर्यो। तत्कालीन सरकारले सो घटनाको मुख्य दोषी कर्मवीर महामण्डलका संस्थापक योगी नरहरिनाथ रहेको बतायो र उनलाई तुरुन्त पक्राउ गर्न प्रहरीलाई आदेश दियो। यस लगत्तै प्रहरीहरूले विभिन्न स्थानहरूमा खान तलासी सुरु गर्यो। अन्य कैयनलाई पक्राउ गरियो, तर योगी पक्राउमा पर्न सकेनन्। उनी गोर्खाबाट एकाएक हराएको समाचार फैलियो। विक्रम सम्वत 2017 साल कार्तिक 11 गते गृह मन्त्रालयले एक विज्ञप्ति प्रकाशित गर्यो। सो विज्ञप्तिमा कर्मवीर नाम भएको संस्थाका योगी नरहरिनाथले सरकारप्रति अवैधानिक र हिंसात्मक विरोध गर्न लागेको र उनले कर नतिर्नु, वन जंगल सरकारलाई नदिनु, हिंसात्मक तथा आतंककारी उपायबाट सरकारलाई खत्तम गर्नु भनी जनतालाई उक्साइरहेको उल्लेख गरियो। यसका साथै योगीले आफू श्रीपास महाराधिराजको मान्छे भएको र राजाले उनलाई आर्थिक सहयोग गरेको भन्दै राजदरबारबाट प्राप्त कागजपत्रहरू समेत देखाउँदै सरकार विरोधी कार्य गरिरहेको बताइयो। यसरी तत्कालीन सरकारले योगी नरहरिनाथलाई नै सो घटनाको मुख्य दोषीको रूपमा उभ्यायो। कार्तिक 12 गते गृह मन्त्रालयले सो घटनामा परी 11 जवान पुलिसहरूका अतिरिक्त 11 जना निजामती कर्मचारीहरू घाइते भएको विज्ञप्ति प्रकाशित गर्यो। यसका साथै सो विज्ञप्तिमा जुलुसले सरकारी अड्डा घेरी आक्रमण गर्न खोज्दा बडा हाकिमका साथ ती कर्मचारीहरू पनि उपस्थित थिए र भिडले 81 ढुङ्गा मुढा चलाएकोले उनीहरू घाइते भए भनी उल्लेख गरियो। यसको अर्को दिन अर्थात् कार्तिक 13 गते साँझ 7 बजे फरार रहेको भनिएका योगी नरहरिनाथ जुम्लामा पक्राउ परे। सो समयताका गोर्खाबाट जुम्ला पुग्न कम्तीमा 10 दिन लाग्ने भन्दै उनी कसरी 3 दिनमा नै जुम्ला पुगे भन्ने तर्फ धेरैले आश्चर्य प्रकट गरे। यसै विषयलाई लिएर कतिपयले योगीको अलौकिक शक्ति भएको तर्क पनि दिए। योगीमा कतिले उड्न सक्ने क्षमता भएको भनी हल्ला चलाए। तर योगी समर्थकहरूले भने कार्तिक 9 गतेको गोर्खा काण्डमा योगी नरहरिनाथको कुनै पनि भूमिका नरहेको र सो समयमा उनी जुम्लाको स्थानीय कार्यक्रममा व्यस्त रहेको जनायो। यसका साथै उनीहरूले नियतवश नेपाली कांग्रेस सरकारले उनलाई दोषी बनाएको आरोप पनि लगायो। पक्राउको क्रममा खानतलासी गर्दा योगी नरहरिनाथबाट राजाबाट चन्दा स्वरूप दिएको 500 रुपैयाँको रसिद र छाप सहितको राजदरबारको लेटर प्याडमा राजाका सैनिक सचिव जनरल शेरबहादुर मल्लले दस्तखत गरेको पत्र पनि प्राप्त भयो। यही रसिद र पत्रलाई आधार मानेर योगी नरहरिनाथ विरुद्धको मुद्दा अघि बढाइयो। विक्रम सम्वत 2017 साल कार्तिक 21 गते गोर्खाको सम्पूर्ण घटनाहरूको छानबिन गर्न सरकारले सर्वोच्च अदालतका न्यायाधीश रत्नबहादुर विष्टको आयोगलाई न्यायिक जाँचको निमित्त गोर्खा पठाउने निर्णय गर्यो। यसको अर्को दिन अर्थात् कार्तिक 22 गते गृहमन्त्री सूर्यप्रसाद उपाध्याय र रक्षा सहायक मन्त्री मिनबहादुर गुरुङ गोर्खा पुगे। गोर्खामा चलेको गोलीकाण्डको विषयमा गृहमन्त्री उपाध्यायले विभिन्न पार्टी र व्यक्तिहरूसँग सोधपुछ गरे। गोर्खा स्थित स्थानीय स्कुलमा आयोजना गरिएको एक कार्यक्रममा गृहमन्त्रीले कुनै पनि तत्त्वले नचाहिँदो उद्देश्यले क्रान्ति गर्छ भने सरकारले त्यस्तो तत्त्वलाई कठोरतापूर्वक दमन गर्नेछ र 9 गतेको काण्ड प्रतिशोधात्मक क्रान्ति भएकोले त्यसलाई दबाइएको बताए। कार्तिक 23 गते गोर्खास्थित टुडीखेलमा भएको एक सार्वजनिक सभामा गृहमन्त्रीले फरार भएका बदमासहरूलाई जसले पक्रेर ल्याउँछ वा सरकारलाई सुराकी दिन्छ ती व्यक्तिलाई श्री 5 को सरकारले उपयुक्त इनाम दिनेछ भनी घोषणा पनि गरे। विक्रम सम्वत 2017 साल कार्तिक 24 गते राजा महेन्द्र तथा रानी बेलायत भ्रमण सकेर नेपाल फर्किए। यसको 2 हप्तापछि अर्थात् विक्रम सम्वत 2017 साल मङ्सिर 7 गते प्रधानमन्त्री बीपी कोइराला पश्चिम 1 नम्बर र पश्चिम 2 नम्बरको भ्रमणमा निस्किए। मङ्सिर 13 गते पश्चिम 1 नम्बरको भ्रमण सकेर मङ्सिर 14 गते उनी पश्चिम 2 नम्बर स्थित गोर्खा पुगे। उनले गोर्खाको विभिन्न स्थानहरूमा गई त्यहाँका जनताहरूसँग भेटघाट गरी सो घटनालाई नजिकबाट बुझ्ने प्रयास गरे। विक्रम सम्वत 2017 साल मङ्सिर 19 गते आफ्नो 12 दिने भ्रमण सकेर प्रधानमन्त्री राजधानी फर्किए। यसै समयताका जुम्लामा पक्राउ परेका योगी नरहरिनाथलाई पैदल मार्ग हुँदै जुम्लाबाट नेपालगञ्ज र नेपालगञ्जबाट विमानद्वारा काठमाडौँ ल्याइयो र मङ्सिर 19 गते उनलाई गोर्खा पुर्याइयो र गोर्खा काण्डको छानबिन गर्न गठन गरिएको जाँचबुझ आयोग समक्ष उनलाई उपस्थित गराइयो। योगी नरहरिनाथ सम्बन्धी मुद्दा निकै बढ्दै गएपछि राजा महेन्द्रले प्रधानमन्त्री बीपीलाई राजदरबार बोलाए र सोधे, तपाईले हामीलाई किन मुछ्नुभयो त्यो जोगी काण्डमा? बिना प्रमाण किन वक्तव्य दिनुभयो? हामीलाई दोष किन लगाउनुभयो? प्रत्युत्तरमा बीपीले भने, सरकार प्रमाण नभइकन त मैले भनेको छैन। सरकारलाई मैले होइन, जोगीले मुछेको छ। जोगीलाई कारबाही हुँदैछ। त्यही जोगीले महाराज धिराजबाट आदेश बक्सेको छ भन्दै धर्म नमान्ने प्रधानमन्त्री र त्यसको सरकारको विरुद्ध विद्रोह गर्ने भन्दै जनतालाई उक्साइरहेको थियो। योगीको खानतलासी गर्दा उनको झोलामा धेरै कागजपत्रहरू भेटिए, जसमा सरकारबाट 500 रुपैयाँ दिएको चन्दाको रसिद सहित सरकारको मिलिटरी सेक्रेटरीले लेखेको पत्र पनि प्राप्त भयो। यसपछि सो रसिद र पत्र प्रधानमन्त्री बीपीले राजालाई देखाए। राजाले हातमा लिएर सो पत्र पढे। त्यस पत्रमा तिमीले राम्रो काम गरेकोले महाराज धिराजबाट बडो कदर गरी बक्सेको छ र पछि पनि कामको लागि रुपैयाँको जरुरत परेदेखि खबर गर्नु अनुदान बक्सिनेछ भनी लेखिएको थियो। पत्र पढेपछि राजाले बीपीलाई सोधे, उसले स्थापना गरेको कर्मवीर महामण्डल संस्थाको नाममा के मैले दान दिन सक्दिन? राजाको प्रश्नको जवाफमा बीपीले भने, राजाले दान दिन पाउँदैन र खास गरी संगठनको पृष्ठभूमि र चरित्रको विचार नगरिकन दान दिन मिल्दैन। हामीहरूले त जसलाई दिन मन लागे उसलाई दिए हुन्छ, हामीहरूको कुरा अर्कै हो। तर त्यही काम राजाले गर्दा राजाको मर्यादा रहँदैन। विशेष गरी सरकारको खिलाफमा लागेको तत्त्वलाई त दान दिनै हुँदैन। त्यसपछि राजाले प्रधानमन्त्री बीपीलाई भने, त्यसो भए त विश्वेश्वर बाबु तपाई र म मध्ये एकजना रहनु पर्यो। या त तपाई चलाउनु, म छेउ लागिदिन्छु, या तपाई छोडिदिनुहोस्, म चलाउँछु। तर बीपीले आफू त्यसमा पनि मन्जुर नभएको बताए। त्यसपछि राजाले बीपीको लागि विदेशबाट ल्याएको उपहार प्रदान गरे र प्रधानमन्त्री राजदरबारबाट बाहिर निस्किए। यसको 2 दिनपछि नै अर्थात् विक्रम सम्वत 2017 साल पुस 1 गते राजा महेन्द्रले निर्वाचित सरकारलाई अपदस्थ गर्दै शासन सत्ताको अधिकार आफ्नो हातमा लिए। यसको 2 हप्तापछि अर्थात् विक्रम सम्वत 2017 साल पुस 19 गतेको गोर्खा पत्रमा राजाबाट कोइराला मन्त्री परिषद भङ्ग गरी नयाँ मन्त्री परिषद गठन गरेकोमा पश्चिम 2 नम्बरका जनतामा हर्षोल्लास छाएको र गोली काण्डका कारण निकै चर्चामा आएको गोर्खामा पूर्ण शान्ति छाएको खबर प्रकाशित गरियो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।